사회통합 प्रोग्राम केआइपी कसरी पढ्ने? नमस्ते, यदि तपाईँहरू चाहिँ अहिले कोरियामा हुनुहुन्छ र तपाईँहरू चाहिँ अब कोरियन भाषा पढ्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ कोरियन भाषा पढेको सर्टिफिकेट चाहिएको छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो कोरियामा 사회통합 प्रोग्राम केआइपी तपाईँहरूले पढ्न सक्नुहुनेछ। सो 사회통합 प्रोग्राम पढ्नको लागि चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ। हाम्रो सोसिनेटको आइडी पासपोर्ट, त्यसै गरी हाम्रो केआइपीको आइडी पासवर्ड चाहिँ बनाउनु पर्ने हुन्छ। दुईवटा हामीले आइडी चाहिँ बनाउनु पर्ने हुन्छ। सो यदि तपाईँहरू पनि कोरियन भाषा पढ्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ कोरियन भाषा सर्टिफिकेट चाहिएको छ भनेदेखि तपाईँहरू पनि 사회통합 प्रोग्राम पढ्नु होला, अलिक सजिलो पनि हुन्छ। सो तपाईँहरूले चाहिँ 사회통합 प्रोग्राम पढ्नको लागि जुन हामीलाई चाहिने आइडी छ, सोसिनेटको आइडी अथवा केआइपीको आइडी, पासवर्ड चाहिँ कसरी बनाउने तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ यो सम्बन्धी चाहिँ मैले एउटा फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरू चाहिँ मेरो टिकटकको प्रोफाइललाई क्लिक गर्नु होला, त्यहाँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ यो भिडियो हेर्नु होला। तपाईँले भिडियो हेर्नुभयो भने चाहिँ सोसिनेटको आइडी पासवर्ड कसरी बनाउने, त्यसै तपाईँको चाहिँ हाम्रो केआइपीको आइडी पासवर्ड कसरी बनाउने तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ र तपाईँहरू पनि आइडी पासवर्ड बनाएर 사회통합 प्रोग्राम केआइपीको क्लास चाहिँ तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुन्छ है त। हस् त, thank you.